स्टेजमा स्वागत गर्छौँ।
र उहाँको बारेमा थोरै थप कुरा म भन्न चाहन्छु। उहाँ नृत्यमा मात्र ट्यालेन्ट हुनुहुन्न, उहाँले दुई दुईवटा सब्जेक्टमा मास्टर पनि गर्नुभएको छ, पढाइमा पनि उत्तिकै ट्यालेन्टेड हुनुहुन्छ र नृत्यमै ट्यालेन्ट हुनुभएको कुरा त हामीले भन्नै पर्दैन। अब केही क्षणमा हामी यो मूल्याङ्कन आफै गर्दै नै छौँ र अहिलेको लागि यहाँको जोरदार ताली।
मलाई पनि एउटा कुरा भन्न मन लाग्यो। नेपाली कलाकारिताको क्षेत्रमा जे जति स्थापित कलाकारहरूलाई हामी फरक हिसाबले हेर्ने गर्दछौँ र जो मान्छे पढ्न सक्दैन, राम्रो अङ्क ल्याउन सक्दैन, त्यो व्यक्ति कलाकारिताको क्षेत्रभित्र प्रवेश गर्छ भन्ने आरोपलाई चिर्दै बिनु शाक्यलाई हामी प्रस्तुत गर्दैछौँ। दुईटा सब्जेक्टमा मास्टर्स गर्नुभएको छ। स्वदेश र विदेशमा बेली नृत्यद्वारा आफूलाई स्थापित गर्नुभएको छ। अब हामी उहाँको नृत्य हेरौँ।